जय मसीह। आज आइतबार जुलाई 12 तारिक असार 28 गते। आजको शीर्षक रहेको छ सीमाना सारिँदा जीवनहरू हल्लिन्छन्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, राजनीतिज्ञहरूले अर्को चुनाव जित्ने नीति तय गर्दा प्रयोग गर्ने एउटा पुरानो भनाइ छ, यदि अन्योलमा परेमा स्वार्थको पक्ष लिनु। अर्थात् मानिसहरूको स्वार्थलाई सम्बोधन ग¥यो भने उनीहरूले तपाईलाई मत दिन्छन्। दुःखको कुरा, यही स्वार्थले धेरै प्रकारका दुरुपयोग र अन्यायलाई पनि उचित ठहर्याउने काम गर्छ, जसका कारण हामी सामूहिक रूपमा सही र गलत बीचको सीमारेखालाई सारिरहेका हुन्छौं। 18औं र 19औं शताब्दीमा स्कटल्याण्डमा भएको तथाकथित हाइल्याण्ड क्लियरेन्सका क्रममा शक्तिशाली जमिनदारहरूले हजारौं गरिब किसानहरूलाई उनीहरूको पुर्खौंदेखि बस्दै आएको भूमिबाट जबरजस्ती हटाए, ताकि त्यहाँबाट बढी नाफा हुने भेडा पालन गर्न सकियोस्। सीमाहरू वास्तवमै फेरि कोरिए, गाउँहरू ध्वस्त पारिए, पुस्तौंदेखि त्यहाँ बसोबास गर्दै आएका मानिसहरू गरिबी, निर्वासन वा आप्रवासनतर्फ धकेलिए। वास्तवमा यो पुराना सीमा चिन्हहरू सार्ने कार्य नै थियो। नाफाको लोभमा इतिहास, समुदाय र न्यायलाई बेवास्ता गर्ने काम गरे। विशेष गरी विधवा, टुहुरा र गरिबहरू जस्ता कमजोर मानिसहरू आफ्नो खेत र घरबाट वञ्चित भए। हितोपदेश 23:10 ले भन्छ, पुरानो सीमा चिन्ह नसार र टुहुरा बालबालिकाको खेतमा अतिक्रमण नगर, किनकि तिनीहरूका उद्धारकर्ता बलवान हुनुहुन्छ। उहाँले तिम्रो विरुद्धमा तिनीहरूको पक्षमा वकालत गर्नुहुनेछ। स्वार्थ हामी प्रत्येकका लागि अत्यन्त शक्तिशाली प्रेरक शक्ति हो, सायद सबैभन्दा शक्तिशाली हो। जबसम्म हामी आफै सहज र सुरक्षित छौँ, अरूलाई के भयो भन्ने कुराको किन चिन्ता गर्ने? तिनीहरूको पीडाको किन वास्ता गर्ने? यस पदमा परमेश्वरले लोभ, शोषण र कमजोरहरूको फाइदा उठाउनका लागि सीमाहरू सार्ने प्रवृत्तिबाट सावधान गराउनुहुन्छ। स्वार्थी लाभका लागि गरिने यस्तो लोभले असहायहरूलाई विस्थापित गर्छ, न्यायलाई कमजोर बनाउँछ र समाजलाई नै क्षति पुर्याउँछ। तर परमेश्वरले यी सबै कुरा देख्नुहुन्छ र अन्तत उहाँको न्याय अवश्य पूरा हुनेछ। त्यसैले प्रिय मित्रहरू, पुराना सीमा चिन्हहरू नसार्नुहोस्, गलतलाई सही भन्न नथाल्नुहोस्। यही परमेश्वरको चेतावनी हो। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।